अनि त्यसपछि बल्ल खानु। गाइस यहाँ आयो है, आयो बुङ्गुर आयो। अनि यहाँ स्प्राइट हालिदिनुहुन्छ आन्टीले। साथी भएपछि यत्तिको हुन पर्यो है, कहाँ खामा पनि बसाल्न सक्नु पर्छ है साथी भएपछि। ढोक्या नि त बनाएको अहिले। सो हामी जाँदैछौँ यो साइली बोय साइलाबा पिच छ नि यता हेर्नु न, कस्तो मजाको रोड छ क्या। सो साथीहरू हामीहरू चाहिँ यहाँ आइसक्यौँ। अङ्कल हेर्नु त, अब पुल भने पुल छ न, भिडियो गराउन। त्यो सर्लक्क भ्याएर अब भोडी पल्टाएर बस्नु भनेको हो, यसलाई भन्छ कि भोडी पल्टाएर बस्नु। सोक हेर्न सोक, आफै हिँड्न सके छैन, ब्याग बोक्ने अरे। मलाई यो चाहिँ यो लोकेसन यस्तो मनपर्छ भिडियो गराउनलाई। मामाहरू यता बस्नु भएको छ। खाने पाडा, खाने बुङ्गुर, झन्डै म धरापमा परेँ नि। यस्तो तान्दा झन्डै मेरो भागको ह्यान्डराइटिङ सिकाउन। यसको ह्यान्डराइटिङ नराम्रो छ, त्यही भएर सधैँ लेख्न पठाएको। मैले सानोले 10 रुपियाँ घाँसेपछि जा।
जे इश्क है करया तर गए दरिया रब मन्या।
चाहिँ हाम्रो मम्मीले सफा गर्दै हुनुहुन्छ यतातिर। फुल काटिन् के, तर सफा त गर्नु, तर फुल किन काट्नु हौ? मेरो चित्त दुखेर पित्त फुटेछ। यस्तो भएछ। त्यो हामी फालेको के छियो र फालेको होइन कि त्यो उसको ब्यागमा थियो, त्यो उको ब्यागको। सो झोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग। अनि सो गाइज, अनि आज चाहिँ हामीहरू जाँदैछौँ यता के गरे त्रिशुली। एकचोटि मैले पहिलाको नयाँ च्यानलमा हुँदाखेरि मैले पहिलाको च्यानलमा नि होइन काम गर्न गएको थिएँ, ढुङ्गा बोक्न यसरी त्यतै साइड हो क्या त बनाएको अहिले भाउजू, होइन आन्टी? त्यो ढुङ्गा बोक्न गएको थियौँ त्यही साइड हो क्या त बनाएको अहिले। सो हामी जाँदैछौँ यो साइली बोय साइलाबा भाउजू अनि अरू पनि छौँ हामीहरू। अहिले थाहा हुन्छ सबैजना टोटल। अहिले चाहिँ हामी अटोको प्रतीक्षामा छौँ। अनि त्यसपछि अटो आएपछि अनि अटोमा जाने हो। अनि घाँटी पनि सुकेको छ हो यतातिर चाहिँ बिहान साँझ चिसो।
अटो त मोटो भयो,
अनि उता चाहिँ अब त्यो नागिनलाई लिएर जाने हो। नागिनले कति दस्ने अब हामीलाई आज, त्यो त मलाई थाहा छ नि त। ए नागिनजीले यहीँबाट चाहिँ अब दुःख दिन लाउनु भएको छ।
अटो त मोटो भयो। त्यहाँनिर आइसक्यो पछाडि पहिलो लट
पहिलो ल ढोका नानीहरू होइन। सो अब हामीहरू चाहिँ अटो आएपछि जान्छौँ। अनि अब चाहिँ गाडी पनि आएको छ हौ स्कुलको, सबै छुट्टी भएर। धुलो गुडाउँदै खाली हुँदा त यस्तरी कुदाउनुहुन्छ हौ। कता गयो हौ अटो अङ्कल? बाई बाई गरेछ दादालाई। बाई बाबा बाई भन। खुसी भइछिन् नानु आज जाने अम्बो। यहाँ चाहिँ बाटो खन्न डोजर आउनु भएको छ। धेरै पछि आयो हौ त्रिशुली साथीहरू। घाम दुख्न लाग्छ अब। हाम्रो घर चाहिँ उता पारी हो, हामी पारीबाट यसरी घुमेर यता आएको वारी त्रिशुली भन्छ यो ठाउँलाई चाहिँ। रमाइकी हो कि माथिकिन हो? नानु हेलो गाइज भन्देऊ न, हेलो गाइज भन्दै। हेलो मुरुङ राज त गुहारेर है यालाइन्छ। पछि पछि आयो।
कुखुरा यहाँ रहेछ।
आन्टी एउटा च्याप्पो पारेर हिँडाल्नु न। यो अझ योभन्दा पनि ठुलो हुन्छ र सानो सानो रे।
भोलि आउँदैछ त 3 किलो 4 किलोको
ओहो म झुनी भयो त्यसो। ल है साथीहरू, भोलि पनि पार्टी हुन्छ क्या हो,
क्यामेराबाट
पार्टी हुने भयो त्यसो।
3.5 किलोदेखि 4 किलोसम्म।
आजकल यतातिर कति ठुल्ठुलो घरहरू बनिरहेको छ हौ, पुरै गाउँ थियो यता।
ए होसको त बस्छ
साथी भएपछि यत्तिको हुन पर्यो है, कहाँ खामा पनि बसाल्न सक्नु पर्छ है साथी भएपछि। क्या हाम्रो भयो, हामीले पनि बसालिदिन्थ्यौँ।
बाइक हेरिरहेको छ नि
यताबाट पनि जाने मिल्छ हाम्रो घर। मान्छेहरू यस्तो घुम्न आइरहेको छन् कि यता चाहिँ, तर टाढा टाढाको मान्छेहरू बरु घुम्न आउँछन्, हामी नजिकको मान्छेहरूले हेला गरिन्छ कि झन् न यही हो के अरे भनिन्छ। टाढाको फेरि कहाँ कहाँबाट आउँछन्। ओ सरी गाइस, मैले छुर्पी खाइरहेको थिएँ, सो चाहिँ मलाई लास्टै मनपर्छ क्या छुर्पी चुसेर चपाउँदै हल्का हल्का चपाउँदै बस्नु।
क्यामेरा यताबाट पठाइदियो
यही ठाउँ यही बनाउनलाई ढुङ्गा बोक्नलाई कति उ गरेर आएको। यता सबै यस्तो छ कि बस्ने ठाउँ। अनि यो चाहिँ यत्रो ठुलो पुल छ अनि यता चाहिँ, अनि त्यता चाहिँ सेपरेट एकदम बस्ने ठाउँ छ, क्याफेहरू जस्तो।
सो हामीहरू चाहिँ अब यहाँबाट झरिसक्यौँ। अनि यहाँ चाहिँ हामीले लुङ्गी सुङ्गी ल्याएको यसो फोटोसोटो खिच्न ठाउँ पनि पिच छ नि। यता हेर्नु न कस्तो मजाको रोड छ क्या। सो साथीहरू हामीहरू चाहिँ यहाँ आइसक्यौँ। अङ्कल हेर्नु त, अब पुल भने पुल छ न भिडियो गराउन, रोड भने रोड छ, जङ्गल भने जङ्गल छ, त्यही भएर लुङ्गी बोकेर आएको। होइन ऊ हाम्रो सानो कति खुसी भएको मेलामा बहिनी। अनि हो त्यता पुलतिर जाने भनेको भिडियो बनाउन के भयो? उपहार छोडिएछ माथिबाट ल्याएका। यस्तो साथीहरू अलिअलि हामीले त्यहाँ उपहार ल्याएको थियौँ, छोडिएछ कि। उपहार भन्ने बित्तिकै बुझ्नुभयो होला नि के होला भन्ने के। जा बाबु उता बस्न। रोडतिर पनि खिच्ने अनि ऊ यहाँ मजा राम्रो देखिन्छ होला हौ त्यो ठ्याक्क रोडमा।
मेरो यसमा त पछाडिबाट यस्तो हिँडेको अनि लुङ्गीमा नाचेको नि।
त्यहाँ भुइँमा बसेर हजुरले नानीलाई यस्तो छोपेर पनि त्यस्तो पनि राम्रो हुन्छ क्या त्यो होइन त।
तिमीले बियर खानु भने त बियर
यहाँबाट चाहिँ पाल्पा पनि जान मिल्छ, मुडाबास भन्ने ठाउँमा जान मिल्छ क्या अन्त।
बाख्रा
पाल्पा निस्किन्छ यहाँबाट।
बाख्रा किन्छ न,
पाल्पा निस्किन्छ यो ठाउँबाट।
बाख्रा किन्छ न,
त्रिशुली भन्छ यो ठाउँलाई। Peace Palace Cottage and Lodge.
phone छ भन।
यस्तो हुन्छ कि मान्छेहरू सकेन सक, आफै हिँड्न सके छैन ब्याग बोक्ने रे।
मान्छेले झोला पनि रहेछ।
आफै हिँड्न सके छैन,
यसलाई बना न टिकटकमा हाल्न।
आफै हिँड्न नसक्ने झोला बोक्ने को होला? म त हेलेको हेले भएँ। यस्तो पनि आउने घुम्न अझ। ओए यहाँको यो पहाड के दामी हो आम्बो, म त बल्ल आएँ धेरै पछि। गाइस यहाँ चाहिँ बङ्गुर फ्राई भइरहेछ, त्यो पनि ढुङ्गा हो क्या अन्त, यस्तो राम्रो मजाले ढुङ्गामा। म चाहिँ यति टाढा बसेर खिचेछु कि। अनि अब चाहिँ हेर्नु न यहाँको यो भिर यस्तो मन परिरहेको छ क्या मलाई। यो चाहिँ यो लोकेसन यस्तो मन परेछ भिडियो गराउनलाई। मामाहरू यता बस्नु भएको छ। अब हामी चाहिँ अनि यहाँ चाहिँ उहाँले चटपट बनाउनु भएको छ यहाँको यस पसलको साहुजी
अङ्कल भन्नु
अङ्कलजी, उहाँले चटपट बनाउँदै हुनुहुन्छ। पहिला चटपट खाने अनि त्यसपछि हजुर कति भयो नि, थुप्रै भयो यहाँ बनाएको बसेको, 2 वर्ष भयो।
भयो 2 वर्ष भयो।
आम्बो हजुर के गरे, गुरुङ हो क्या अन्त?
राणा मगर।
ए के मगर हो नि हजुर? नाइके नाम भनेको राणा त दाना।
कान्छा बाबाको नाम।
ए हजुर पनि एम हो? आचिया। ए उहाँ चाहिँ श्रीमती। यहाँ चाहिँ चटपट बनाउँदैछ। हामी चाहिँ अब चटपट खान लाग्यौँ पहिला, अनि त्यसपछि बल्ल ल खानु। गाइस यहाँ आयो है, आयो बुङ्गुर आयो। अनि यहाँ स्प्राइट हालिदिनुहुन्छ आन्टीले।
पानी खाने स्प्राइट
अनि यहाँ बुङ्गुरको हेर्नु शीतल हेर्नु शीतल।
मजा खाने मजा
ए हुरहुर्ती पाए त तपाईँलाई त खाने। अनि यहाँ ह्यान्डसम भाइ केही न केही हरकत गर्छ क्या अनुहार लुकाउनको लागि। ए ल फोटो चाहिँ खिच्ने रे, भिडियोमा चाहिँ नदेखिने रे।
एक खिच्दैन दिएन तेरो टिकट।
अनि
आन्टीलाई पनि बुङ्गुर भन, आन्टी बुङ्गुर भन, कान्छे कान्छे बुङ्गुर भन।
के भन्छ मैले अब सब बुङ्गुर म मात्रै पाडा, म पाडा।
सुमितले नि होला नि के को मैले त यत्रो धेरै
म त खान्न केही पनि।
अनि त किन आएको भाइ भनेको फोटो खिच्न अरे।
ए बुढो खाने ल तपाईँको छिटै खानुहुन्छ?
फुल भयो र पार्टी सुरु हुँदैछ अब।
लगाउनु।
यहाँ पार्टी गर्दै हुनुहुन्छ। अनि हामीहरू चाहिँ अब उता जान लागेको रोड थियौँ, त्यहाँ अलि राम्रो देखिएछ। अनि अब अहिले फेरि घाम गइहाल्छ भनेर हामी चाहिँ धन्न भाइ आइदिएको। आऊ कहाँ छिटो। अब हामी रोडमा गएर यस्तो दामी दामी मान्छेहरू त यतातिर चाहिँ यस्तो गाडीमा आउनुहुन्छ कि देख्न सक्नुहुन्छ। एकदम पिस छ नि त ठाउँ पनि। कस्तो अक्वर्ड भइरहेछ हौ मलाई, के हो र कहिल्यै नबनाए झैँ। Welcome to our चरङ्गे है। हजुरहरूलाई धेरै धेरै स्वागत छ हाम्रो चरङ्गेमा।
ए हजुरको युट्युब च्यानल हो?
हजुर हजुर, ल ल अहिले देखाउँला। अनि यो ठाउँ चाहिँ यो बाटो चाहिँ रिसेन्ट भन्दा पनि धेरै पनि भएन, पहिला पहिला कस्तो अप्ठ्यारो थियो यो बाटो, अहिले चाहिँ पिच भएको पुरै। Peace Palace Cottage and Lodge त्यहाँ लेख्नुभएको छ बोर्डमा, नजिकबाट देखिन्छ अहिले। पहिला चाहिँ हामी यहाँ रोडमा गएर फोटो खिच्ने हो साथीहरू। भाइ छिटो ल्याउ ल, यत्तिको भाइ हुन पर्यो है, दिदीको कपडाहरू पुरै। भाइलाई चट्ट फोटो खिचिदिनु लाग्यो। अब हामी चाहिँ यो लोकेसनमा खिच्यौँ। अनि यहाँ पनि राम्रो त थियो के अरे क्या नि भाइ, उहाँ भाइ चाहिँ मेरो भिडियोमा नदेखिने रे। अनि म चाहिँ यो लुङ्गी उलाएको कामै लागेन यस्तो भयो कि मैले चाहिँ माथि उलाएको थिएँ, टी सर्ट फेरि त्यही टाइपको ल्याउन बिर्सेछु। अनि ल हेर्नु साथीहरू, अघिसम्म मान्छे थिएन, अहिले पुरै प्याक भइसकेको छ। ओए भाइ, यता टोइलेट पनि छैन कि अन्त? अनि बजाइसक्नु, हामी फोटो भिडियो गर्नु जाँदा बजाइसकेको चाहिँ यता यता सकेर बसेको। अनि हामीले चाहिँ यहाँ यो चाहिँ मेरो बफ हो, बफ जान्छ नि र बफ।
मान्छे बफेलो
अब फेल्लो फेल्लो हुनु
बफेलो त
ल खानुहोस्। भूत प्रेत मसान, खान पाएर मरेको, खान नपाएर मरेको सबैले खानु।
पुस्ने हो।
खानु।
त्यहाँ छोइन्छ।
छोइन्छ अरे अङ्कल डराएको, नछुने भए माथि
हामी त हाल्दिनँ, मनिषा हाल्दिनँ नि त।
हल्लिने होइन बाहिर साथीहरू, म नखाएको मात्रै हो, सानोमा सानैबाट नखाएको भएर। म खाने पाडा, तिनीहरू खाने बुङ्गुर, झन्डै म ढरापमा परेन। यस्तो तान्दा झन्डै मेरो भागमा आएन, त्यही भएर म यहाँ बसेर खान्छु। धन्नै परेन हौ भागमा म त। ओहो क्या डर लाग्छ हौ, परिहाल्यो भने त मेरो के हालत हुन्छ। यस्तो मान्छेहरू सोध्छ ए बुङ्गुर खायो हल्लिने, त्यस्तो होइन है। फेरि म सानैदेखि नखाएको भएर त्यो अनि छुट्टै उयो हुन्छ क्या, खानै मन लाग्न्न, मनै हुँदैन क्या, बस्ने ठाउँै छैन हौ, झन्डै भागमा पुगेन। मजाक गरेको है तर। उता त भिड भइसकेको अहिले त। यो सर्लक्क भ्याएर अब भोडी पल्टाएर बस्नु भनेको हो, यसलाई भन्छ कि भोडी पल्टाएर बस्नु। साइले भयो यता फोटो, बल्ल फोटो भिडियो याद आएछ, अघिसम्म खिच्दै भन्दा मान्ने होइन भाइ, जाऊ खिच्देऊ अब यही मोबाइलमा। ल मेरो त अझै बाँकी नै छ हेर्नु साथीहरू, यतिमा आधा छ अझै।
होइन कि पहिला देखाउनु।
यो तुर्दासम्म झमक्क रात पर्छ, त्यही भएर तपाईँ जानु भिडियो बनाउनु। मेरो सकियो क्या अब साँच्चै हो, झन्डै हो। यिनीहरूले बङ्गुर खाएको भाउजूले उछुट्याएको कहाँ पुग्यो हो कि उता कता उछुट्यो थियो कि त्यो गरेर तानेको झन्डै मेरो प्लेटमा।
ए हो त, 40जना
मान्छे त खत्तम भएछ, अरूको बारेमा नसोच्ने, यहाँ बिचमा मान्छे यस्तो छ भनेर पनि।
तामाङ भाषा उ गरेर
उहाँ चाहिँ आन्टीको, उहाँ चाहिँ आन्टीको साथी।
एक बेला खाऊँ तपाईँ।
सो गाइस हामीहरू चाहिँ यहाँ खाएर भ्याइसक्यौँ। अब खासमा टाइम त 6 पनि बजे होइन, आज भोलिको समय हेर्नु यस्तो झमक्कै हुन्छ। अनि लास्टमा यो बदम थियो, यो खाँदैछु। अनि अरू चाहिँ उहाँ के गरे उयो गर्न जानुभएको छ, हिसाब किताब गर्न जानुभएको छ। म त पैसा नि छैन, हिसाब नि गरेन, म त पैसा नि छैन, हिसाब नि गर्दैन।
युट्युबबाट
भाउजूलाई ढुट्न आएको म त।
आएपछि मैले सबै तिर्दिन्छु।
हजुर
युट्युबबाट आएपछि सबै तिर्दिन्छु डलरै।
युट्युबबाट आएपछि त म त मेरो माइतीहरूलाई सबलाई मैले पार्टी दिन्छु, पार्टी। तर अहिले चाहिँ म अलिक गरिब छु,
गरिब गरे
अहिले म गरिब छु, भोलि पर्सि म युट्युबबाट आएपछि तपाईँहरू दिन्छु।
यहाँ सुन्नु, गरिब गरे युट्युबबाट पनि आशा बुढा भएर पनि कति कमाएछन्।
होइन त्यस्तो त नभन्नु न, आफ्नो कमाइ त छैन नि त, बुढाले त आफ्नो कमाइ हो नि त,
बुढाले कम त उयो गरेछन्, मलाई थाहा छ नि त। तर फिनिस भयो घर के फिनिस नहुँदासम्म त बाहिर लुङ्गी लगाउँदै खुब नाच्नुहुन्थ्यो, मैले देखेको छु त।
त्यस्तो नभन्नु न अङ्कल भन्ने। औ ओके गाइस, खासमा तारिफ गरेको कि बिल्ला गरेको?
बिल्ला होइन, तारिफ गरेको एकदम।
ए ल ल त्यसो भए ठिकै छ।
बिल्ला किन गर्ने हो र?
अब हामीहरू चाहिँ जान लागेको साथीहरू, बदम खाँदैछौँ अन्त हिसाब किताब गरेर अब अटो आउनु भयो कि होइन आन्टी?
त्यो नयाँ घर बनाउँदाखेरि त्यो पुरानो घर उसो यता ठाउँमा छ, हुन त म त गएको छैन।
आयो होइन अटो? ल अब हामी चाहिँ अटो जान लागेको है। गुड मर्निङ एभ्री वान, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि हिजो चाहिँ हामीहरू उहाँ घुमेर आएर सुतिहालियो, धेरै बसिएन।
यो जस्तो चाहिँ यति ग्याप छोडेछ न, ग्याप नछोड क्या अलि।
ए म हिजो लाइभ बसेको थिएँ एक दिन फर्स्टचोटि यो नयाँ च्यानलमा 1000 पुग्यो नि त।
यता पनि यो यता हेर, यो ठिक छ, यसरी जोइनमा अलि है, यसो यो हेर, यो यहाँ अलि उसो भएर यहाँ
यहाँ चाहिँ नानीको ह्यान्डराइटिङ सिकाउनु भयो, यसको ह्यान्डराइटिङ नराम्रो छ त्यही भएर सधैँ लेख्न पठाएको।
यसो लेखेर बन्यो भने अलि बानी उस गर है, त्यस्तो अलि।
अब नेपालीको अनि ऊ अर्थ हुने है भाउजू, अर्थ नहुने होइन कि एक्जाममा आउनेको दिनुपर्छ। अनि त्यो लेख्दाखेरि याद पनि हुन्छ के, त्यो उसकै दिनु नि त कविताकै हो, यस्तै दियो हुन्छ हो, यो सुरुदेखि चाहिँ गऱ्यो हुन्छ कि लास्ट उहाँ इक्जामसम्म ठिक्क हुन्छ यसलाई। हो त्यो गर। अनि त्यो लेख्दाखेरि पढ्न पनि पर्छ है, बुझ्यो, लेख्दा पढ्न पनि पर्छ। सान्चीका भान्सीका कस्ती छ नि यो, मलाई के भन जबरजस्ती उठायो भनेर के भाउजू, त्यो ब्ल्याङ्केट ओढेको के मम्मी, जबरजस्ती उठायो भनेर ब्ल्याङ्केट यसो गरेर जम्मै घुवा पारिदिन्छ के कस्ती छि सान्सिका के। अनि यहाँ भाउजूले चाहिँ पास्ता बनाउनु लानुहुँदैछ। हाम्रो भान्सामा आज पास्ता पाक्दैछ साथीहरू, पास्ता। यो चाहिँ सुधारिएको चुलो है, सुधारिएको चुलो।
अस्ति त्यति लाएको रारो पास्ता
उयो
किरा लगाएको किरा
किरा परेर म एक्लै भएँ,
यस्तो रहेछ कि यो फेरि धेरै क्या न खाइराख्यो भने हो, खाएन भने राखिहाल्यो भने त ऊ पर्दो रहेछ कि।
म एक्लै भएँ नि हिरो,
हाम्रो पनि त्यस्तै भएको थियो।
म एक्लै भएँ नि हिरो टाढो त्यत्तिकै
ओके गाइज, अब आज नेक्स्ट डे भएको छ। अब हिजोको भिडियोसँग जोड्नु पर्ने थियो, सो त्यही भएर। अनि मम्मीले चाहिँ मलाई दुध हालेको छ। यो दुध हाम्रो यतातिर दुध हालेको चिया खान्न नि त, त्यही भएर यो दुध हालेको चिया पनि कति खाएको भन्नुहुन्छ। यहाँ पहिला पानी खान्छ, तातो पानी।
भए त ल्याउँथ्यो होला किन त्यहाँ कहाँ फालिहाले
कसलाई राख्यो चप्पल? नाङ्गै हिँडेछ चप्पलै नलाएर, त्यो खुट्टामा गर्लाहरू भन्दा चाहिँ हाम्रो पुतली त छ र।
गाह्रो त्यसले उता खोज्न खोज्छ नि के
हेर हेर हेर, हल्लाखोर गरेको एउटाले चप्पल खाने सबले हल्ला। आफ्नै आफ्नै तरिका हुँदो रहेछ। अहिले यति बेलासम्म हाम्रो पास्ता त पाकिसक्थ्यो त।
हाम्रो छुट्टै तरिका हो नि फेरि।
एकैचोटि चाउचाउमा उमालेको भए होइन ऊ हुन्थ्यो, तपाईँले चाहिँ भुटेर गर्ने रहेछ। ल यो तरिका पनि म अब याद राख्छु, ट्राई गर्छु क्या। मिठो भयो भने चाहिँ याद राख्छु, मिठो भएन भने त सोयाबिन गरे। सोयाबिन होइन पास्ता हो सानो, पास्ता भन न। यो फेरि ऊ फेरि अर्को सोध्न आइसक्यो। ठ्याक्क मैले मोबाइल निकाल्दा आउँछ यो पढेछु भनेर देखाउनलाई।
अँ, मैले भ्याइसकेँ, त्यही भएर आएको।
कति छिटो भ्याइस् त, नेपाली हो कि इङ्ग्लिस?
हेर्नु त मान्छे
ए उल्टी आयो यसको अक्षर। इङ्ग्लिस र नेपाली एउटै देखिएछ नि त।
अलि सुध्रेछ।
कुन इङ्ग्लिस हो कुन नेपाली हो?
यो यस्तो बिचमा सानो सानो छ नि, यस्तो यस्तो सानो सानो गर्ने, यो अलि ठुल्ठुलो।
यो ग्याप टाढा गर्ने, यसलाई चाहिँ सिधा सिधा लेख्ने, त्यो बाङ्गे बाङ्गे गरेर झन् बाङ्गे होला फेरि, हातै बाङ्गे होला फेरि लेखाइ पनि।
आजलाई सकियो। सानी कपाल कोर्दिन रहेछ सान्सिका, अब खाने हेर्नु न।
ओहो, this is a final look. हेर्नु यो म त बिरामी त छैन त, यो कलर यस्तै हो कि अझै हाल्नै बाँकी छ कलर?
मोबाइलमा त्यस्तै आयो।
मोबाइलमा पो त्यस्तो आएको छ, आँखाले पनि त त्यस्तै देखेको छु नि भन्ने होइन। ल तै पनि चाखौँ न के हुन्छ, चाखेसी के रे
नुन लागेको
ए बडा बिचरा
के गरेको नानु, के गरेको, किन तान्न गएको बोईलाई? बरु त्यहाँ दुध पोखिया रहेछ।
दुधु खान्छ हौ,
आम्मै नि, मैले सानोले धन्न तान्न गएर नि दुध पोखिएको रहेछ। होइन मलाई के, म देउताहरू मलाई चाख्न मात्रै दिएको, पहिला चित्तन चढाएको।
अझै घिसार होइन, अझै म घिसार्छु होइन के नभनेर
पोखियो सानो, ए घिसार्न गएको बोईलाई पोखियो त्यहाँ ढुङ्गा पुटेर।
होइन कि यसो यसो गरिरह्यो टाढो म त पास्ता देखाउन लान आउनु न भने कि घिसाएर घिसेर आमा भन्छ टाढो ऊ भन्छ।
अँ मलाई थाहा थिएन नि त्यस्तो छ भनेर, पढ्ने त हुन्थ्यो नि, हार मैले फेरि बिर्सिहाल्नुहुन्छ।
मलाई यत्रो देखाउने
हेर्नु यहाँ हेरे मलाई हेर्नु, कुलपित्रीलाई चढाए जस्तै अलिकता चाख्नु रे।
आमाले के के
ए यति यो त भएन अलिकता।
अहिले खान दिन्छु कि के आँटेन भए चाख्न त्यो ट्राई गर्न दिएको ट्राई।
आच्यो खान्छौ दुध खान्छौ छोरीले खान्छौ बाबु
मिठो भएर रहेछ, भेरी गुड, गुड जब।
कति जाने बिहान मिलाउला बराइने मलाई अझै कहाँ
तर हजुरले पकाएर मिठो भएको होइन भाउजू, यो त्यो यो भाँडा, त्यो भाँडाले गर्दा मिठो भएको।
अनि के आत्माले तपाईँले पकाउनु भएको
कहाँबाट देखाउला के मिलाले
तान्ने गएको अहिले।
मिठाई लागेन।
त्यही त त्यहाँ उभिएर कपाल कोरिदिन्छु भनेको थिएँ, अनि तानिरह के नाइ म त पास्ता देखाउन लाग्यो भनेर हेर मिजा मलाई पास्ता देखाउन आएको भनेर हट्ट आमा यहाँ पो यहाँ
आमा पोख्यो, भर्खर बोल्न सिकेछ। अब जस्तै पास्ताहरूलाई पनि पास्ता भन्छ, स्कुललाई पनि इचुल भन्छ।
हजुर ओइ ओइ हेर दिदी पाल कोरिदिन्छ अहिले।
बोल है मैले सानोले
10 रुपियाँ दिन्छ भने पहिला।
10 रुपियाँमा घाँस पछि भोलि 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 छैन र पैसा।
दिन्छु भने दिन्न।
अनि
नआउनु भन्ने।
बाई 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 नानु। सान्सिकाले हो कि बनाउनु पठाएको? बाई। अब यो पनि जान छ, नानीहरू गयो। त्यसले गुनासो गरिरहेको थियो, खालि भाइ गएको मात्रै खिच्नुहुन्छ, हामी गएको खिच्नुहुन्न स्कुल गरे। सान्सिकाले त्यही भएर के।